हेलो गाइज, नमस्ते सबैजनालाई। सबै सन्चै आरामै हुनुहुन्छ? अनि के छ खबर? गर्मी कतिको छ गाइजहरू होइन? अनि चाहिँ आज फाइनली छुट्टी कस्तो हो, फाइनली छुट्टी आयो होइन? अब छुट्टीमा निस्किएको। अनि आज चाहिँ हामी कता जाने सरकार? भिल्ला खोज्न जाने। अब रुम चाहिँ ट्रान्सफर हुने कुरो भइरहेछ। हेरौँ अब कहाँ पाइन्छ, कस्तो पाइन्छ। अब भनेको सस्तो राम्रो चाहिएको छ हामीलाई। अब सबै थोक त मिल्दैन, तै पनि हेरौँ अब कता गएर अब खोजिन्छ, त्यसपछि थाहा हुन्छ। आज चाहिँ यसो बुझौँ अनि चाहिँ भिल्लामा। त्यही हो गाइस, अरू त के हुनु र। अब यता पनि 1.5 वर्ष 2 वर्ष भयो यो बिल्डिङमा बसेको। अनि एउटै ठाउँमा अब सबैलाई अलि पुरानो पनि भयो, अब चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्यो। अनि अब हेरौँ कहाँ पाइन्छ, भिल्ला पाइयो भने भिल्ला चेन्ज गर्नुपर्छ होइन गाइस। त्यही हो, अरू त के हुनु, यस्तै छ जिन्दगी। यो बाहिर बस्ने भएपछि फेरि होइन, लिभिङ आउट भएपछि लास्टै गाह्रो। आफै सबै थोक गर, आफै खोज, त्यही हो नि होइन। अनि चाहिँ यो आज मेरो यो जुत्ता खुट्टा दुखाइरहेको, कता के भएछ गाइस, के छ र? गर्मी छ गाइस लास्ट चाहिँ। अनि एउटाले पैसा दिन्छु भनेको थियो है, आएन त, फोन पनि आउँदैन।
यसो दिन मान्छेले कहाँ फोन गर्छ?
अनि पैसा लिन थियो, मैले पैसा दिन्छु भनेको फोनै गर्दैन, के भन्नु अब। कपाल पनि उदारो काटियो आज चाहिँ।
काम
के अरे
साथीहरू छ नि त्यहाँ।
साउदी अरबमा गाइज कपाल उदारो काटियो आज, के भन्नु। यता हिँड भयो, बाटो बाटै नहिँडौँ, त्यो घाँस बेला जानु दिउँ अनि त्यसपछि लागौँ। कहाँ पाइन्छ त नि रुम पनि अब खै, हामीलाई दुईवटा रुम भएको चाहियो, एउटा किचन सस्तो होइन, महिना पछि पैसा दिने भयो भने ठिक हुन्थ्यो बरु यार होइन।
किसिङ गएर फोन गरौँ।
सरकार एकैचोटि बुझाउनु पर्छ यार। त्यसपछि उइ साला धन्नै लट्टिएन यता हेर्दा हेर्दा। गाइज यस्तै छ हालखबर, के हुनु। विश्वलाई छातीमा बोकेर हिँडेको छ guys. Map, world map, world map छातीमा बोकेर हिँड्यो। अब बिजी होला नि केटाहरू, भित्र नि नजाउँ है, बाहिरैबाट चिसो कफी लिने सर्ट साइजमा अथवा टल साइजमा, अनि त्यहाँ लाग्नुपर्छ सञ्जीवलाई भनेर।
आज त बिजी हो।
त्यही हो, अरू चाहिँ गइँदैन भित्र। अस्ति 3 महिनापछि गाडी चलाएँ,
ए अँ, भोलि देखिरहेको थिएँ मैले।
3 महिनापछि, 3 महिनै भयो। यस अब अर्को यो छुट्टी जान्छु, छुट्टी गएर आएर अनि चाहिँ पछि चाहिँ नेक्स्ट इयर चाहिँ म लाइसेन्सको प्रोसेस गर्छु, ड्राइभिङ स्कुल गएर होइन, यहाँको लाइसेन्स लिन्छु।
भोलि यही भिल्लै दिएको थियो है।
जे पऱ्यो पऱ्यो होइन गाइज, लाइसेन्स लिनु पऱ्यो नि, लाइसेन्स पास हुनु पऱ्यो नि, पास हुनुपर्छ नि, हल्का नलेज राखे।
लाइसेन्स लिनलाई के ड्राइभिङ इन्स्टिट्युटमा गएर सिक्नुपर्छ होइन, पास हुनु पऱ्यो। यहाँ त टेस्ट मात्रै त हो नि, लिखितहरू केही हुन्न क्यारे?
यस
टेस्ट भयो भने चल्छ कि?
केही चल्दैन यहाँको, बिजोग हो।
बुझ्यो हो।
है।
मान्छे त राम्रो राम्रो राखेको छ तर।
मान्छे राम्रो भएर भएन नि, खाना राम्रो हुन पर्यो। खर्च मात्रै गर्छ, केही जातै चल्दैन।
मैले पनि खासै त देखेँ, स्टाफ चाहिँ राम्रो राम्रो।
र गाइज हामी चाहिँ लागिया छ अब यसो कफी पिएर अनि चाहिँ गइन्छ, गएर रुमहरू हेरिन्छ आज। त्यही हो आजको टुर। आज हाम्रो चाहिँ भिल्ला टुर होइन त सरकार, ओलायातिर जाने।
के अरे, फिसिङ गरेर फोन गर्नु।
भिल्ला टुर हो। भिल्ला टुरमा टक्क हजुरहरूलाई देखाउने छु गाइज। ल गाइज, अनि चाहिँ हामी यहाँ आउँदैछौँ अब भिल्लाको लागि। भिल्ला पाउने ठाउँमा चाहिँ पुग्न लागिसक्यौँ। अनि जुन मान्छेलाई फोन गरेको थियो त्यसलाई चाहिँ फेरि फोन गर्न पर्ने भयो। अनि हेर्दैछौँ अब कार्ड, अहिले रिचार्ज कार्ड नि सकिया रहेछ, मोबाइलमा रहेन रहेछ। अब रिचार्ज कार्ड हालेर फोन गरिन्छ। अनि त्यही हो, फोन गरेर हेर्न पर्यो। रुम देखायो भने कस्तो रहेछ हेर्नु पर्यो नि त होइन। अनि चाहिँ घाममा मस्त हिँडे, घाममा अरे गर्मीमा मस्त हिँडिँदैछौँ।
घाम जस्तै छ, बाफ छ, हल्का फुल्का बाफ छ।
घाम जस्तै छ भनौँ न, बाफ छ तातो। घाम जस्तो चम्किलो जुन हुँदैन।
आइस ब्ल्याक कफी लिने रिल्याक्स बेला छ।
आइस ब्ल्याक कफी सरको फेरि फेभरेट होइन,
मेरो त एकदम फेभरेट। मलाई चाहिँ खाना नभए पनि हुन्छ, ब्ल्याक कफी चाहिँ चाहियो।
लास्टै हो है। हो कस्तो छ गाइज? ल गाइज अब यस्तै छ पारा हाम्रो, यस्तै छ पारा। अब फेरि हामी उता जानु, हामी उता जाने अनि चाहिँ त्यहाँ गएर
जाउँ जाने गएर हामीले पहिला सुरु हामीले कार्ड किन्नु पर्छ। कार्ड किनेर फोन गर्नु पर्यो।
कार्ड किन्न पर्यो।
फोन गरेपछि ल अहिले म छु ल आऊ भनेर लोकेसन दियो भने फेरि सिधै जान्छ हामी, हो नि।
कार्ड किनेर फोन गर्नु। ओके Okay okay.
अनि भएन भने हामी
हाम्रो रुम चाहिँ यतै लिन खोजेको गाइज, यो एरियातिर होइन।
यो एरिया भन्नु कि पहिला बसेको एरियामा एकपल्ट जाने हो।
यो एरियातिर चाहिँ रुम लास्टै महँगो छ। अनि चाहिँ हाइफाई एरिया हो, अब यतातिर लास्टै महँगो, सस्तो पाइँदैन होइन। के गर्नु अब बस्नै पर्यो, कसरी हुन्छ म्यानेज गरेर।
मेरो सस्तो राम्रो सब चिज हुनु पर्यो होइन।
सबै राम्रो सब चिज भएको।
मैले चाहिँ मेरो खासमा धेरै फिक्स पनि छैन, अनि भएर सस्तो भयो भने सजिलो हुन्छ।
ओके त्यही त नि, त्यही भएर गाइजहरू
कतादेखि बालेर अनि मलेर हामी हेरेको हेरे हामी हेरेको हेरेको हेरे।
त्यही हो। हेरौँ नसिबले कहाँ कहाँ पुर्याउँछ गाइज होइन। मान्छेलाई
नसिब त अहिले भर्खरै छुटेर गइसक्यो।
नसिब छुटेर गइसक्यो, सरकारले फेरि साहित्यिक मिसाइदिइसक्नु भयो, सक्यो, एउटा नसिब छुटेर गयो अरे।
एउटा नसिब छुटेर गयो, कति नसिबहरू यहाँ बाटोमा छुट्दै गएका छन्, यहाँ कति नसिबहरू छुट्दै गएका छन् यहाँ।
यस्ता न जिन्दगीमा नसिब छुटेर हैरान छ, रिग्रेट फिल भइरह होला नि नसिब छुटेर होइन।
होइन, आशावादी हुनुपर्छ मान्छे भनेको, मान्छे भनेको आशावादी हुनुपर्छ, फेरि अर्को नसिब आउँछ त।
नसिब अर्को आउँछ होइन, अब त नसिब अर्को आएर नि काम लागेन के। जिन्दगी तोर्ल्याङ नसिब फ्वाङ नसिब।
तर्ल्याङ भइसक्यो।
ल ओके, भिआइपी एरियामा बस्ने,
पार होइन म कसरी दिँदैन ए बस्ने
भिआइपी एरियामा बस्ने हो हामी अब। भिआइपी एरियामा बस्ने अरे गाइज।
बस्ने हो आज
गाइजहरू के भन्नु,
साँच्चै त यो त रियादको सबैभन्दा बेस्ट र हेभी एरिया हो नि
क्लब सुरु भइसक्यो, club boom boom boom. Guys यो क्लब है, यो यहाँको खतरा dance bar.
क्लब यो। यो त
Oh my god, Rolls Royce होइन यो?
हो र हो नि।
हो दाम हुने चढ्छन् रोल्स रोयल। बाटो काटौँ है छिटो छिटो। वाउ दामी छ त हौ यता त।
ए मलाई मनपर्ने इलाका हो यो भनेको, मलाई एकदम मनपर्ने इलाका हो यो।
ठ्याक्क ऊ पनि ऊ भइहाल्यो त।
साइड मलाई लास्टै मनपर्छ,
ल गाइज अब हामी बाटो काट्दैछौँ। अब बाटो काटेर लाग्नु पर्यो, पुगेर फोन ल गाइस, आजलाई रुम पाइएन। रुम चाहिँ खोजियो तर चाहिँ कहीँ पाइएन होइन। महँगो महँगो, यस्तो महँगो रुम कि अब कुरै छोडिदिनु क्या। थेट, यतिको त्यो 6 महिनाको भाडामा त नेपालमा घरै आउँछ होला काठमाडौँतिरै। कति महँगो हो। हुन त अब हाइफाई एरियामा महँगै हुन्छ होला। हुन त अब हाइफाई एरियामा होइन महँगै हुन्छ होला। त्यही भएर नि यो एरिया लास्टै महँगो। थेत्तेरिका, अब लास्टमा बसाइ त्यहीँ हुने हो, अन्त कहीँ हुने होइन, होइन जता गयो नि धन्न पाएकै रहेछ त्यहाँ पनि रुम, कस्तो संजोगले। अनि प्लस लगाइज होइन, त्यो मान्छेलाई फोन गरेको, फोन पनि उठाएन फेरि। र चाहिँ अब हामी लागिन्छ, रुम आज पाइएन होइन। अब हेरौँ next day, next week we will try again. So हामी चाहिँ कल गर्छौँ त्यसलाई फेरि भोलि बिहान चाहिँ, अनि त्यसपछि हेरौँ अब पायो भने पाइहाल्यो, नपायो भने अब अर्को हप्तातिर फेरि एकचोटि राउन्ड लगाउनु पर्छ। अब अर्को महिनामा त यता पुरानो रुमको पनि हामीले पैसा पे गर्नुपर्ने हुन्छ, बस्ने भयो भने भएदेखि। अब हेरौँ के हुन्छ, अब गर्दै जाऊँ हेर्दै जाऊँ, पाइयो भने सस्तो मस्तोमा अनि ट्रान्सफर हुनुपर्छ, नै भने चाहिँ अब त्यहीँ काम चलाइ होला जस्तो छ। ल यति भन्दै आजको भ्लग म यहीँबाट बिदा बिट मार्दै अर्को भ्लगमा भेट हुने बाचा गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार। मेरो भ्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सबैले हेरिदिनु होला। सबैमा धेरै धेरै धन्यवाद दिँदै आजको भ्लग चाहिँ किङडम टावरको अगाडिबाट म चाहिँ बाई बाई गर्न गइरहेको छु। एकचोटि झलक हेर्नु र बाई गरिदिनुहोस्। Okay, bye bye, bye bye guys, see you next vlog, bye, love you all.